मिरा।
बाबु, के भयो तिमीलाई?
के भएको छैन बुवा हजुर।
किन यसरी एक्लै टोलाएर बसिरहेको त? म तिम्री आमा हुँ, मैले तिमीलाई जन्म दिएकी हुँ। मैले तिम्रो हरेक कुरा बुझ्छु बाबु। मलाई थाहा छ तिम्रो मनभित्र केही कुरा खेलिराखेको छ। तिमी जतिसुकै हाँसेर बोलेर हिँडे पनि प्रियासँग बिहेको कुरा।
म खुसी छु बुवा हजुर।
किन मसँग झुटो बोल्दैछौ?
बुवा हजुरले कटवाल अङ्कललाई वचन दिनुभएको छ नि त। मैले बुवा हजुरको लागि भए पनि प्रियासँग बिहे गर्नै पर्छ। यति गरिन भने न त बुवा हजुर नै सुध्रिनुहुन्छ, न त बुवा हजुर वचनको पक्का नै हुनुहुन्छ। मैले हजुरहरूको लागि भए पनि प्रियासँग बिहे गर्नै पर्छ, किनकि हजुरहरूले मलाई जन्म दिनुभएको हो नि त।
किन यस्तो भनेको बाबु? म मेरो छोरालाई यस्तो हालतमा हेर्न सक्दिनँ। मेरो छोरा खुसी भएको हेर्न चाहन्छु। यदि तिमी खुसी छैनौ भने यो बिहेको कुरा यहीँ नै रोकिदेऊ। तर
के तर बुवा हजुर?
प्रिया यो घरमा बसुन्जेल तिमीले।
मैले बुझेँ बुवा हजुर, तर मलाई साह्रै गाह्रो भइरहेछ। यो मन र माया भन्ने चिज नै यस्तै हुँदो रहेछ।
माया?
हो बुवा हजुर, मेरो मनको पीडा कहाँ पोखु, कसरी पोखु भइरहेको छ।
तिम्रो मनको कुरा सबै मलाई भन, म छु तिम्रो साथमा।
तर
हेर बाबु, छोराछोरीको हरेक दुःख पीडामा स्वच्छ र निस्वार्थ मनले साथ दिने नै आमा हुन्। जन्म दिने आमालाई जति विश्वास र भरोसा अरू कसैलाई गर्न सकिँदैन। यदि तिम्रो कुरा तिमीले मलाई भनेनौ भने झन् गाह्रो हुन्छ बाबु। निर्धक्कसँग भन, भन न बाबु, भन न, किन बोल्दैनौ? किन चुप लाएर बसेको?
म मिरालाई माया गर्छु। मेरो मन मस्तिष्कमा मिरा नै मिरा मात्र आइरहन्छ। सायद पूर्व जन्ममा उनीसँग मेरो केही न केही नाता थियो होला। मैले उनलाई बिर्सनै सकिरहेको छुइनँ हजुर। हजुर, उसलाई मेरो खाँचो छ। ऊ साह्रै दुखी छ। उसको आमा बित्नुहुँदा ऊ रोएको अहिले पनि मेरो कानमा गुन्जिरहेको छ हजुर।
अनि तिमीले बुवा हजुरलाई दिएको वचन, बुवा हजुर सुध्रिनु भयो भने प्रियासँग।
त्यही कुराले त मलाई पिरोलिरहेको छ नि हजुर। म के गरौँ गरौँ भइरहेको छ।
प्रियासँग बिहे नगरौँ, बुवा हजुर उग्र हुनुहुन्छ, बिहे गरौँ। मेरो मनले मानिरहेको छैन। म के गरौँ भन्नुहोस् न बुवा हजुर। म मिरालाई बिर्सिनै सकिरहेको छुइनँ।
मलाई अबदेखि त्यो काजी साहब भनेर नबोलाउनु है, अरू जे भने पनि हुन्छ। बरु थापा दाई भनेर बोलाउँदा पनि त भयो, बा भन्दा पनि भयो।
काजी साहब, हजुरले मलाई रामे भनेर बोलाउँदा केही फरक पर्दैन, मलाई त बानी परिसकेको छ। तर म हजुरलाई काजी साहब नभनेर थापा दाई भनेर कसरी बोलाउन सक्छु?
म पनि बानी पार्दै जाम्ला नि त। अब मैले मेरो छोराको लागि यति त गर्नु पर्यो। ल, अहिलेलाई म जान्छु, मेरो छोराको टिको टालोमा जसरी पनि आउनु।
हस्, हुन्छ काजी साहब, हामी आइहाल्छौँ नि।
छोरी मिरा, तिमी अलि राम्रोसँग सन्चो भइसकेपछि घरमा दाउरा ल्याइदेऊ न है। अब टिका टालो गर्ने भनेपछि मान्छेहरू निकै आउँछन्, सकेसम्म दाउरामै पकाएर मिठो मसिनो गरेर खुवाउनु होइन। ल, यो बैना भयो राख।
पर्दैन काजी साहब।
कस्तो काजी साहब मात्रै भन्छौ तिमी, बा भन न। बा भन्न हुँदैन र? बा भन्छौ न बालाई, म पनि बा जस्तै हो। बा भन ल, राख।
नै पर्दैन, दाउरा लिएर आएकै दिन दिनु होला नि।
मैले दिएपछि राख न। ल ल।
पर्दैन।
रामबहादुर, ल त यो तिमी यो राख, राख न, अप्ठ्यारो नमान। अब तिमी यो अवस्थामा छौ, अलि पोसिलो खानेकुराहरू खानु पर्यो, अगतिलो खानेकुराहरू खानु भएन, हट्टाकट्टा भएर आउनु पर्यो नि, घरतिर पनि आउनु पर्यो होइन? ल राख, लिउ लिउ, यो तिमीलाई मेरो तर्फबाट बक्सिस। ल राख न, खल्तीमा राख, चाहिन्छ क्या पैसो चाहिन्छ, तिमीले मलाई फिर्ता गर्नु